चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ दिपेश सी, नेपाल कम्युनिष्ट पार्टी अर्थात् नेत्र विक्रम चन्दले नेतृत्व गर्नुभएको नेपाल कम्युनिष्ट पार्टीका उहाँ पोलिट ब्युरो सदस्य र किराँत लिम्बुवान राज्यका इन्चार्ज पनि हुनुहुन्छ। आज हामी दिपेश सीसँग विशेष गरेर समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
मैले यहीँबाट सुरु गरेँ होइन, थुप्रै कम्युनिस्ट पार्टी भए, थुप्रैले सपना बाँडिरहेका छन् भन्नुपर्छ, जनवादको, वैज्ञानिक समाजवादको, समाजवादको होइन। तर यति लामो समय भइसक्दा पनि नेपालमा न त हामीले समाजवादको अनुभूत गर्न सक्यौँ, न जनवाद कस्तो हुन्छ भनेर त्यसलाई महसुस गर्न सक्यौँ। त्यति त सकिएन सकिएन, नेपालका कम्युनिस्टहरू कहिले एक हुने पनि त्यो छाँटकाँट देखिँदैन र भएका पनि छैनन्, जुट्नभन्दा बढी फुटेका छन्। तपाईँहरूकै पार्टीको नामभन्दा आज नेपाल कम्युनिस्ट पार्टीका पछाडि या अगाडि हामीले एउटा फुर्को लगाइदिनुपर्छ चिन्हका लागि, किनभने नेपाल कम्युनिस्ट पार्टी नामै तीन चारवटा भइसके। यहीँबाट मैले सुरु गरेँ।
धन्यवाद। यो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको हकमा एउटा दुःखद पक्ष भन्नुपर्छ। कम्युनिस्ट आन्दोलनको इतिहासको यो 7 दशक लामो समय बित्दा पनि हामीले हाम्रो विचारहरूलाई जसरी व्यावहारिक हिसाबले लागू गर्न सकेनौँ, नेपालमा सकेनौँ, एउटा दुःखद पक्ष हो। यसबाट पाठ सिक्दै हाम्रो पार्टीले चाहिँ अब यो कम्युनिस्ट आन्दोलनको इतिहासका नकारात्मक पक्षहरूलाई चाहिँ अब सधैँको निम्ति अन्त गर्दै सकारात्मक पक्ष, खास गरी हामीले जनवादी व्यवस्था र समाजवादी व्यवस्थाको निम्ति निर्णायक पहल लिनुपर्छ र अहिले यो समय पनि भएको छ भन्ने हिसाबले हाम्रो पार्टीको निष्कर्ष छ। त्यही हिसाबले हामी अगाडि बढिरहेका छौँ। तसर्थ नेपालको अहिलेको वर्तमान सन्दर्भमा कम्युनिस्ट पार्टीहरूको ध्रुवीकरण जरुरी छ भन्ने कुरा हाम्रो पार्टीले निष्कर्ष निकालेको छ।
जस्तो कसको कुरो पत्याइदिउँ भन्नु त, प्रचण्डको पत्याइदिउँ कि मोहन विक्रम सिंहको पत्याउँ कि मोहन वैद्यको पत्याउँ कि नेत्र विक्रम चन्द विप्लवको पत्याउँ कि धर्मेन्द्र बास्तोलाको पत्याउँ कि आहुतिको पत्याउँ कि नारायणमान बिजुक्छेको पत्याउँ कि धर्मेन्द्र बास्तोलाको पत्याउँ, कसको चाहिँ पत्याउँ भन्नु त? अब पछिल्लो समयमा आएर बसन्त बोगटीको पनि पत्याउँ कि?
खास गरी कम्युनिस्ट आन्दोलनमा दर्शन र जीवन व्यवहार बीचको अन्तर सम्बन्धलाई हामीले लागू गर्न नसकेको अवस्था हो कम्युनिस्ट आन्दोलनमा। तसर्थ हामीले के भनेका छौँ भने कम्युनिस्ट आन्दोलनलाई आत्मनिर्भर बनाउने र आत्मनिर्भर अर्थतन्त्रको जगमा तपाईँको चाहिँ आन्दोलनलाई अगाडि बढायौँ भने मात्रै तपाईँको त्यो आन्दोलन सफल हुन्छ, हाम्रो कुरा यो हो। त्यसो भएको हिसाबले अरू उहाँहरूको कुरा उहाँहरूको आफ्नो ठाउँमा होला, तर हाम्रो कुरा चाहिँ के हो भने कम्युनिस्ट आन्दोलनलाई आत्मनिर्भर अर्थतन्त्रको बीचबाट अगाडि बढाउँदाखेरि मात्रै त्यसले हाम्रो लक्ष्यलाई चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो कुरा हो।
जस्तो नि तपाईँहरूकै पार्टीको कुरा गर्दा एक समय जनयुद्धमा होमिनुभयो, त्यसपछि यी प्रचण्डहरूले त्यति काम काटेनन् भनेर एकीकृत जनक्रान्ति भनेर त्यतापट्टि होमिनुभयो।
हजुर हजुर हजुर।
अब थाहा छैन तपाईँहरू किन फेरि बाहिर आउनुभयो, अहिले तपाईँहरू फेरि चुनावको कुरा गर्दै हुनुहुन्छ भने कुन बाटोबाट जाँदा चाहिँ नेपालमा तपाईँहरूले भने जस्तो समाजवादी व्यवस्था आउँछ भन्नु त? अब हतियारबद्ध आन्दोलन, त्यो सशस्त्र सङ्घर्ष, त्यो जनयुद्धले पनि भएन। पछिल्लोचोटि एकीकृत जनवादी क्रान्ति, एकीकृत क्रान्ति गर्ने भन्नुभयो, त्यो पनि भएन। अब तपाईँहरू चुनावकै कुरा गर्दा त सोलो डोलो सबै संसदीय यात्रामै लाग्ने हो त।
यसो छ, जनयुद्ध नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण घटनाक्रम हो अर्थात् त्यो एउटा महत्त्वपूर्ण आयाम हो। यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। र त्यस पछाडिका समयमा चाहिँ हामीले हिजो जसरी जनवादी व्यवस्था भन्यौँ र राजनीतिक परिस्थिति, अर्थतन्त्र, यहाँको सामाजिक विकासक्रम, यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ अब नेपालमा समाजवादी क्रान्तिको जरुरी छ भन्ने हाम्रो कुरा हो। र जनयुद्ध पछाडि हामी जसरी अगाडि बढ्ने भनेका थियौँ, यहाँ पार्टीको मूल नेतृत्वले दिशा मोडिसके पछाडि हामी त्यो कुरामा सहमत हुन नसक्दाखेरि र वर्तमान समसामयिक परिस्थितिलाई मूल्याङ्कन गर्दै पार्टीको भावी रणनीति र कार्यनीति तयार गर्दाखेरि हामी एकीकृत जनक्रान्तिको राजनीतिक कार्यदिशा चाहिँ सम्म हामी त्यहाँ पुग्यौँ। र त्यसो भएको हिसाबले हामीले त्यो एकीकृत जनक्रान्तिको राजनीतिक कार्यदिशा लागू गरिरहँदाखेरि राज्यले अर्थात् सरकारले हामीमाथि जुन खालको चाहिँ तपाईँको चाहिँ व्यवहारहरू देखायो, प्रदर्शन गर्यो र हाम्रो पार्टीमाथि 2 वर्षसम्म प्रतिबन्ध लगायो, त्यसको हामीले डटेर सामना गऱ्यौँ। र त्यस पछाडि हामी यसलाई कम्युनिस्ट आन्दोलनलाई व्यवस्थित गराउने सन्दर्भमा, एकीकृत गराउने सन्दर्भमा र शक्तिशाली बनाउने सन्दर्भमा अगाडि बढिरहँदाखेरि हामीले जुन बाटो अवलम्बन गऱ्यौँ त्यसको एउटा पक्ष चाहिँ तपाईँको चाहिँ निर्वाचनको कुरा रह्यो। हामीले जसरी सडकबाट राष्ट्रियताको कुरा गऱ्यौँ, जनजीविकाको कुरा गऱ्यौँ र कम्युनिस्ट आन्दोलनलाई समाजवादी क्रान्तिमा विकास गर्ने, बदल्ने र त्यसलाई परिणाम हासिल गर्ने कुरा गऱ्यौँ, त्यसको एउटा पाटो चाहिँ अहिले मौजुदा भइरहेको राज्य व्यवस्थामा हाम्रो विषयवस्तुहरू लैजानुपर्छ, त्यहाँ हाम्रा कुराहरू गर्नुपर्छ र त्यो कुराहरू सुनाउनुपर्छ, त्यसबाट प्रसिद्ध गराउनुपर्छ भन्ने हिसाबले हामीले चुनावलाई त्यसरी बुझेका छौँ। विशुद्ध तपाईँको चाहिँ चुनावमा जानु भनेको संसदवादमा फस्नु होइन। हाम्रो यो कम्युनिस्ट आन्दोलनमा एउटा के खालको छ भने यो एउटा पुरातनवादी सोच, पुरातनवादी बुझाइ के छ भने कम्युनिस्ट भइसकेपछि कि बहिष्कारमा जानुपर्ने कि तपाईँको चाहिँ अब चुनावमा गइसकेपछि त्यतै त्यतै हुँदै संशोधनवादमा अथवा चाहिँ संसदीय व्यवस्थामा जानुपर्ने जान्छ भन्ने जुन खालको बुझाइ छ, त्यो नभएर कम्युनिस्ट विचार, दृष्टिकोण, आदर्श, सिद्धान्त, दर्शन, व्यवहारलाई चाहिँ सही ढङ्गले लागू गर्नको निम्ति अपनाइने तपाईँको यो विधिहरू हो। हामीले यसलाई यसरी बुझ्नुपर्छ।
अब नि जस्तो तपाईँले अघि एउटा प्रसङ्ग उठाउनुभयो, कम्युनिस्ट पार्टीहरू बीचको ध्रुवीकरण हुनुपर्छ भनेर होइन, कसलाई कम्युनिस्ट भन्ने कसलाई गैर कम्युनिस्ट भन्ने भनिदिनु त।
हजुर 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 हजुर। खास गरी अहिले हामीले यहाँ के भन्यौँ भन्दाखेरि चाहिँ नेपालमा रहेका कम्युनिस्ट पार्टी र अरू तपाईँको चाहिँ
यहाँ त कम्युनिस्ट पार्टीहरू भन्ने पनि सरकारमा धेरै जसो त कम्युनिस्टहरू भन्नेले नै पछिल्लो समयमा सरकारको गठन गरेका छन्, नेतृत्व गरेका छन्, सरकार गठन भएको छ कम्युनिस्टका नाममा।
हजुर
हालत त्यस्तै भएर त तपाईँहरूले पनि एकीकृत जनक्रान्ति सुरुवात गर्नुभयो। अहिलेको जुन पछिल्लो एउटा निर्णय निकाल्नु भइरहेछ यिनले काम काटेन नै भनेर हो नि त, होइन?
हजुर हजुर हजुर। अब हामीले भनेको कुरा के हो भने कम्युनिस्टहरूको तपाईँको चाहिँ लक्ष्य भनेको समाजवाद हुँदै साम्यवाद पक्षमा पुग्ने हो। यो कुरा सबैलाई हामीले जानिएकै कुरा हो। फगत त्यसलाई कसरी प्राप्त गर्ने हो त भन्ने सन्दर्भको कुरा रह्यो। त्यसो त नेपालमा भएका जति पनि कम्युनिस्ट पार्टीहरू छन् उनीहरूले सबैले तपाईँको चाहिँ समाजवाद भनिरहेको छ। हामीले वैज्ञानिक समाजवाद भन्यौँ। अब त्यसो गर्दाखेरि त्यति मात्रै नभएर यता तपाईँको चाहिँ प्रजातान्त्रिक शक्तिको रूपमा आफूलाई परिभाषित गर्ने, चिनाउने कङ्ग्रेस, इभन अन्य पार्टीहरूले पनि समाजवादको कुरा गरिरहेछ। त्यसो भएको हिसाबले नेपालको सन्दर्भमा अहिले समाजवादका न्यूनतम आधारहरू के के हुन् त? त्यो न्यूनतम आधार बिन्दुहरूलाई हामी एउटा तपाईँको चाहिँ राउन्ड टेबलमा बसेर छलफल गऱ्यौँ र साझा विषयहरूमा साझा ढङ्गले त्यहाँसम्म जाउँ भन्ने हाम्रो प्रयत्न हो खास गरी। र अझ तपाईँको कम्युनिस्ट पार्टीहरूमा चाहिँ अलिक परैसम्म सँगै जान सकिन्छ। हाम्रा समाजवादका उद्देश्यहरू साझा छन्, खास गरी तपाईँको चाहिँ घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी, उत्पादन प्रणाली, वितरण प्रणाली, विनिमय प्रणाली, अब त्यसपछि संस्कार, संस्कृति, परराष्ट्र सम्बन्धका कुराहरूमा हामी न्यूनतम ढङ्गले सँगै जान सकिन्छ भनेदेखि किन सँगै नजाने त भन्ने हाम्रो कुरा हो। त्यसो गर्दाखेरि चाहिँ हामीले आफ्नो तपाईँको चाहिँ वादहरू त समात्यौँ, हामीले वैज्ञानिक समाजवाद भन्यौँ, अर्कोले तपाईँको चाहिँ बहुदलीय जनवाद भन्यो, अर्कोले 21औं शताब्दीको जनवाद भन्यो, अर्कोले के के त्यसो गर्दाखेरि चाहिँ हामी त्यसभित्रका आधारभूत कुराहरू खोजेर सँगै जाउँ, सहकार्य गरौँ।
झन्डा एउटै छ।
त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ अहिलेको नेपालको तपाईँको चाहिँ जुन एउटा युवा पुस्ताहरूमा, सामाजिक क्षेत्रमा अथवा समग्र देशको हकमा जसरी राजनीतिप्रति, राजनीतिक पार्टीहरूप्रति जुन खालको एउटा वितृष्णा छ, जुन खालको एउटा आवेग छ, जुन खालको एउटा आक्रोश छ, त्यो कुरालाई अलिकति भए पनि त्यसलाई समाधान गर्न सकिन्छ अर्थात् त्यसलाई चाहिँ निराकरण गर्न सकिन्छ भन्ने हाम्रो त्यसो भएको हिसाबले यसो गर्नको निम्ति चाहिँ न्यूनतम बिन्दु बनाएर हामी सादा ढङ्गले अगाडि बढाउनुपर्छ, त्यसमा ध्रुवीकृत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
पछिल्लो समय एउटा चर्चा चलेको छ, जस्तो तपाईँहरूको पार्टी नेकपा र नेकपा माओवादी केन्द्रको पार्टी एकता बीचको कुरो के हो प्रष्ट भनिदिनु त। यो मिल्छ भने तपाईँहरूको कहाँ गएर मिल्छ, मिल्दैन भने किन मिल्दैन? यो बाहिर जुन खालको एउटा चर्चा परिचर्चा आएको छ, कतिपय ठाउँमा विप्लवलाई नै लगेर चाहिँ महासचिव बनाउने अरे कुरो त्यसले अड्केको छ अरे भन्ने छ। तपाईँहरू बिचमा सैद्धान्तिक र एउटा भनौँ न मार्गदर्शक सिद्धान्त बीच पनि फरक छ कि, अलिक प्रष्ट गरी भनिदिनु त।
खास गरी तात्कालीन माओवादीसँग हामी विचारधारात्मक हिसाबले मतभिन्नता भइसके पछाडि हामी त्यहाँबाट अलग भयौँ अर्थात् सम्बन्ध विच्छेद गऱ्यौँ र अहिले एक दशकसम्म आइपुग्दाखेरि हाम्रो पार्टीले जुन ढङ्गको अध्ययन गरेको छ, अनुसन्धान गरेको छ, सङ्घर्ष गरेको छ, त्यसबाट हामीले राजनीतिक क्षेत्रमा, दर्शनको क्षेत्रमा, सङ्गठनको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा छुट्टै ढङ्गले एउटा नयाँ विकास चाहिँ गरिरहेका छौँ। हामी त्यो संश्लेषणको तहमा पुगेका छौँ। त्यसो भएको हिसाबले अहिले गएर तपाईँको चाहिँ माओवादी केन्द्रसँग एउटा चाहिँ विप्लव हाम्रो पार्टीका महासचिवले अब महासचिव पद नपाएर एकता भएको भन्ने हल्ला चाहिँ यो मिथ्या हल्ला हो, यो कुरा होइन। मुख्य कुरा चाहिँ अहिलेको सन्दर्भमा नेपालको समाजवादी क्रान्तिको निम्ति तपाईँको कस्तो खालको राजनीतिक कार्यदिशा तय गर्ने, नेपालको तपाईँको चाहिँ समाजवादी क्रान्तिको मोडल कस्तो हुने र त्यसलाई कसरी नेतृत्व गरेर तपाईँको चाहिँ पूर्णता दिने भन्ने कुरा मुख्य कुरा हो। त्यसो भए यो कुरामा तपाईँको छलफल, बहस र निष्कर्ष ननिकालेको कारणले गर्दा अथवा ननिस्केको कारणले गर्दाखेरि चाहिँ अहिले माओवादी केन्द्रसँग एकता हुन सकेन।
भनेको अहिले तत्कालमा माओवादीसँग तपाईँहरूको पार्टीको एकता सम्भव छ कि छैन भनिदिनु न।
अहिले तत्काल सन्दर्भमा सबैभन्दा पहिला यो तिनवटा कुराहरूलाई तपाईँको चाहिँ फाइनल गर्नुपर्छ। त्यो तिनवटा कुराहरूमा साझा बिन्दुमा हामी सहमत भयौँ भने त्यो एक ठाउँ हुन सकिन्छ। तर अब विशुद्ध चाहिँ एउटा
सङ्ख्यात्मक रूपले चाहिँ एकताका लागि
पद लिनको लागि, एउटा तपाईँको चाहिँ जिम्मेवारी लिनको लागि मात्रै एकता भन्ने कुरा होइन। एउटा अर्को चाहिँ अब आगामी चुनावमा केही सिट जितिहालिन्छ, हामी पनि केही त्यहाँ गएर चाहिँ अब प्राप्त गर्न सकिन्छ भन्ने अर्थमा एकताको चाहिँ अर्थ र महत्त्व छैन र त्यो हुनु जरुरी पनि छैन।
भनेको अहिले तत्काल तपाईँहरू बीच पार्टी एकताको जुन खालको एउटा लु हुन हुन आँटो अरे, अब भोलि हुन्छ अरे, विप्लवलाई यो भयो भने हुन्छ अरे भन्ने त्यो सम्भव छैन, अहिले त्यो सम्भावना देखिँदैन।
कम्युनिस्ट आन्दोलनलाई पूर्णता दिनको निम्ति चाहिँ कम्युनिस्ट पार्टी एक ठाउँ हुनैपर्छ, यसमा हाम्रो बुझाइ प्रष्ट छ, हामीले भन्दै पनि आएका छौँ होइन। तर अहिले तुरुन्तै तत्कालै तपाईँको त्यो भइहाल्ने सम्भावना चाहिँ छैन। त्यसको निम्ति चाहिँ एउटा विचारमा छलफल बहस गर्नुपर्छ र न्यूनतम बिन्दुमा पुग्नुपर्छ, सहमतिको बिन्दुमा चाहिँ पुग्नैपर्छ।
अब मेरो एउटा जिज्ञासा, मलाई जहिले पनि एउटा खुल्दुली लाग्छ कहिलेकाहीँ व्यक्तिगत रूपमा पनि, सबैका झन्डा राता छन्, सबैका हँसिया हतौडा छन्, सबैका मुखमा साम्यवाद, समाजवाद, जनवाद के के फुर्का चाहिन्छ ती सबै लागु छन्, सबैले कमरेडै भन्छन्, सबैले लाल सलामै भन्छन्, क्रान्तिकारी अभिवादन के के पनि भन्छन्। तर यी कम्युनिस्ट पार्टीहरू एक हुन सक्दैनन्। भइसके भने अलिक दिन के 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 भएर त्यो एक हुन्छन्, अनि पछि फेरि त्यस्तै के के भएर फेरि जुट्न भन्दा पनि बढी फुट्छन् भनिन्छ। सिद्धान्तको, विचारको, मूल्य मान्यता र आदर्शको भन्दा पनि त्यहाँ जुङ्गाको लडाइँ हुन्छ अरे। तपाईँहरू प्रचण्डहरूसँग छुट्दा पनि विप्लवलाई नै नेता बनाउन छुट्नु भएको थियो।
त्यो त बिल्कुल गलत कुरा हो। हामी कुनै पात्रलाई नेता बनाउने र नबनाउने भन्ने हिसाबले चाहिँ अलग रहने बस्ने भन्दा पनि हामीले युगौँदेखि देखेको अथवा दशकौँदेखि देखेको सपनालाई कसरी पुरा गर्ने भन्ने हाम्रो प्रश्न मुख्य कुरा थियो। त्यो हामीले प्रचण्ड कमरेडबाट अपेक्षा गरेका थियौँ र हामीले भन्दै पनि आयौँ कि प्रचण्ड कमरेड नहुनु भएको भए जनयुद्ध हुँदैन थियो भन्ने कुरा हाम्रो पार्टीका महासचिवले पनि हामीले पनि पटक पटक भनिसकेका छौँ। तर जब तपाईँको चाहिँ हामी शान्ति प्रक्रियामा आयौँ, चाहिँ मुख्य नेतृत्वले बाटो मोडिसके पछाडि र हाम्रा सपनाहरू बाँकी रहे, हाम्रो लक्ष्यहरू बाँकी रहेछ, त्यो लक्ष्यहरूलाई पुरा गर्नको निम्ति हामीले अनेकन कोसिस गऱ्यौँ। हामीले पटक पटक भएका करिब आधा दर्जन विस्तारित बैठकहरूमा हाम्रा विषयवस्तुहरू राख्यौँ, छलफलहरू गऱ्यौँ, एक खालको निष्कर्षहरू निकाल्यौँ। तर तपाईँको कार्यान्वयन हुने पाटोमा नपुगिसकेपछि यो चाहिँ हाम्रो बाध्यात्मक कदम हो। एक दोस्रो कुरा चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरूले सबैले झन्डा एउटै राखे, उच्चारण गर्ने शब्दावली पदावलीहरू एउटै राखे भन्ने जो कुरा छ, अब यसको सन्दर्भमा उहाँहरूको कुरा उहाँहरूले भन्नुहोला, तर हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि हामी कम्युनिस्ट सिद्धान्त, दर्शन र व्यवहारलाई तपाईँको चाहिँ एकसाथ प्रयोग गर्दै र पुष्टि गर्दै लाने ठाउँमा हामी छौँ।
सबै एकदमै राम्रो छ।
त्यसो भएकोले हामीले चाहिँ व्यावहारिक परिणामको हिसाबले हामी जवाफ दिन्छौँ होइन, र त्यसरी अगाडि बढिरहेछौँ र दर्शनहरूमा तपाईँको विकास गर्दै त्यसलाई व्यवहारहरूमा चाहिँ लागू गर्दै र कम्युनिस्ट आचरण र सिद्धान्तहरूलाई तपाईँको चाहिँ आम जनताको बिचमा चाहिँ हामी आफूले पुष्टि गर्दै हामी अगाडि बढिरहेको हिसाबले हामी चाहिँ धेरै भन्ने भन्दा पनि गरेर देखाउने भन्ने हाम्रो कुरा हो होइन। तसर्थ हामी अहिले त्यो बाटोमा चाहिँ अगाडि बढेका छौँ।
त्यसमाथि पनि तपाईँहरूको यो माओवादलाई जसले आफ्नो भनौँ न मूल एउटा मार्गदर्शक सिद्धान्त मानेर अगाडि बढेको छ नि, यही पार्टी पनि टुक्रा टुक्रा भइरहेछ हेर्नु त।
हजुर,
जस्तो मोहन वैद्यलाई हेरौँ, धर्मेन्द्र बास्तोलाई हेरौँ, बसन्त बोगटी हेरौँ, तपाईँहरू हेरौँ र अरू पनि पूर्ण बहादुर सिंहलाई हेरौँ, भनेको हिजोको माओवादी, नेकपा माओवादी हिजोको आज त्यो पनि विभिन्न समूहमा जस्तो देखिएको छ। कतै यो मलाई कहिलेकाहीँ लाग्छ यो कम्युनिस्ट भन्ने भ्रम हो या यी कम्युनिस्टका कार्यकर्ता नै कुनै भ्रममा परेका छन्। तपाईँको अनुभवले के भन्छ भन्नु त?
कम्युनिस्ट सिद्धान्त र कम्युनिस्ट आन्दोलन कुनै
किनभने सपना लगातार बाँडिएको छ। हिजो जनयुद्ध हुँदा पनि जनताको सपना थियो होइन, शहीदको सपना थियो, हाम्रा सपना थिए, त्यहाँका कार्यकर्ताका सपना थिए, ती योद्धाका सपना थिए। तर अहिले आएर हेर्दा के लाग्छ भने त्यो हिजो जनयुद्धको समरमा हेलिरहेको एउटा योद्धा, त्यो युद्धमा चाहिँ शहादत प्राप्त गरिरहेको त्यो शहीदको परिवारलाई के साँच्चै माओवादी तपाईँहरूले आज सम्झनु भएको छ? अथवा माओवादी केन्द्र त धेरै पटक अहिलेको माओवादी केन्द्रका नेताहरू सरकारमा पुग्नुभयो, उहाँहरूले हेर्नु भएको छ, हेर्नुपर्ने जसरी हेरिएको छ?
अब माओवाद भनेको चाहिँ विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा पछिल्लो समयमा उत्पीडित जातिहरूलाई, उत्पीडित वर्गहरूलाई र आफ्नो राष्ट्रियतालाई स्वतन्त्र गराउने एउटा सिद्धान्त हो, हैन। अब कम्युनिस्ट आन्दोलन र त्यो दर्शनलाई नेपालको सन्दर्भमा कसले कसरी व्याख्या गरे, यो व्याख्या गर्ने ठाउँसम्म आइपुग्नको निम्ति then पनि नेपाली जनयुद्धको छ। त्यसले विकास गरेको चेतनाले, त्यसले विकास गरेको तपाईँको चाहिँ कम्युनिस्ट आदर्श सम्बन्धले नै हो, होइन।
आज तपाईँ र म यसरी खुलम खुल्ला बोल्दैछौँ नि त, त्यो पनि त हो।
त्यसो भएको हिसाबले अब किन विभाजित भयो त भन्ने सन्दर्भमा हाम्रो कुरा के छ भनेदेखि अब हामीले जनयुद्धलाई शान्ति प्रक्रियासम्म आइसकेपछि अबको बाटो के हो भन्ने सन्दर्भमा चाहिँ निष्कर्ष निकाल्न परेको समस्याको कारणले गर्दाखेरि हो भन्ने कुरा नै। एउटा पाटो जस्तै किरण दाईहरू भन्नुहुन्छ, अब यो चाहिँ जनवादी क्रान्ति नै बाँकी छ नेपालमा, जनवादी क्रान्ति गर्नुपर्छ भन्नुहुन्छ, अर्को साथीहरू यो भन्नुहुन्छ त्यो भन्नुहुन्छ। तर विकसित अवस्थामा जस्तै अहिले तपाईँको विश्व भूमण्डलीकृत भएर आइरहेको अवस्थामा हामीले कम्युनिस्ट आन्दोलनको मोडललाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ निष्कर्ष निकाल्नको समस्या हो। त्यसो भएकोले हाम्रो पार्टीले चाहिँ अबको कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ न त तपाईँको चाहिँ सशस्त्र विद्रोहको रुसी मोडलबाट सम्भव छ, युद्धको चिनिया मोडलबाट सम्भव छ। त्यसले अहिले चाहिँ तपाईँको हामीले नयाँ ढङ्गले एकीकृत जनक्रान्तिको चाहिँ राजनीतिक कार्यशालाबाट मात्रै सम्भव छ भन्ने निष्कर्ष निकालेपछि हामी यता आयौँ र त्यहीँबाट हामीले चाहिँ अहिले सङ्गठन, सङ्घर्ष, उत्पादनलाई सँगै लगेर अगाडि जानुपर्छ र यसो गर्दाखेरि मात्रै हामीले चाहिँ देशमा रहेका चाहिँ मध्यम वर्ग, राष्ट्रिय पुँजीपति वर्ग अनि त्यस पछाडि तपाईँको चाहिँ अन्य देशभक्त राष्ट्रवादी शक्तिहरूलाई एकताबद्ध गरेर क्रान्ति सम्पन्न गर्न सकिन्छ भन्ने हाम्रो निष्कर्षमा हामी छौँ।
अब तपाईँहरू एक ढङ्गले भन्दा अहिलेको चरणमा भनौँ होइन, तपाईँहरूलाई अहिले नै संसदवादी पार्टी भन्न मिल्दैन पनि, तपाईँहरूका गतिविधि त्यहाँ पुगिसकेपछिका हेर्न बाँकी छ।
हजुर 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 हजुर।
अब चाहिँ सबै पार्टीहरू, मैले यहाँ कम्युनिस्ट मात्रै जोडिनँ, सबै पार्टीहरू जनताका घर दैलोमा जाँदाखेरि उनीहरूलाई सबै थोक दिन्छन्, चुनावभरि दिन्छन् होइन, चुनाव सकिएपछि के के दिन्छन् दिँदैनन् त्यो सबैलाई थाहा छ। तपाईँहरू जाँदाखेरि चाहिँ जनतालाई के भनेर बुझाउनुहुन्छ भन्नु त?
पहिलो कुरा चाहिँ अहिलेसम्म नेपालको कम्युनिस्ट आन्दोलन जसरी विकास गरेर आयौँ, खास गरी जनयुद्धले विकास गर्यो, त्यो कुरालाई हामीले रक्षा गर्नुपर्छ पहिलो कुरा। अहिले के भयो भन्दाखेरि विभिन्न क्षेत्रबाट विभिन्न शक्तिहरूले जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण गर्ने ठाउँतिर पुग्यो। त्यसको प्रतिवाद गर्ने ठाउँमा थुप्रै साथीहरू अहिले हुनुहुन्न अर्थात् त्यो नैतिक हैसियत राख्नुहुन्न। अहिले तपाईँको संसदमै हेर्नुहोस् न, अन्य पार्टीका सांसदहरूले जनयुद्धलाई अपराधीकरण भनिरहँदाखेरि, जनयुद्ध सञ्चालन गरेर आएका नेतृत्वहरूलाई तपाईँको चाहिँ अब हत्यारा भनिरहँदाखेरि, यो वा त्यो विभिन्न खालका तपाईँको चाहिँ आरोपहरू लगाउँदाखेरि त्यहाँ सहभागी हुने माओवादी जनयुद्धबाट आएर सहभागी भएका नेतृत्वहरू, कमान्डरहरूले, राजनीतिक पार्टीको सङ्गठनका नेताहरूले किन त्यसको प्रतिवाद गर्न सक्दैन त? त्यो हामीले देख्यौँ नि त।
होइन, त्यसो त होइन, अनि त्यसो त नेकपा माओवादी केन्द्रकै होइन, माओवादी केन्द्रकै नेता कमरेडहरूलाई भन्नुपर्दा त उहाँहरू त एकचोटि त एमाले पनि जस्तो पनि त हुनुभयो नि त होइन, त्यो पार्टी एकता हुनु भनेको अहिले आधी एमाले आधी माओवादी हुनु पनि त होला नि त।
त्यसो त्यो चाहिँ वैचारिक हिसाबले स्खलित भइसकिसके पछाडि त्यो उहाँहरूको कुरा हो, कसरी एकता गर्नुभयो के गर्नुभयो भन्ने कुरा चाहिँ। तर मुख्य गरेर नेपालको कम्युनिस्ट आन्दोलन यहाँ ल्याउने भनेको त जनयुद्ध नै हो नि त, होइन? त्यसो भएकोले त्यो जनयुद्धको रक्षा गर्ने कुरा, त्यसको तपाईँको चाहिँ अपनत्व लिने कुरा, स्वामित्व लिने कुरामा चाहिँ तपाईँको चाहिँ अब वैचारिक हिसाबले स्खलित भइसक्यो, त्यसको दम चाहिँ देखिएन भन्ने हाम्रो कुरा हो यो कुरा। अब हामी जनतालाई के भन्छौँ त भन्दाखेरि यो थलो पनि एउटा तपाईँको चाहिँ जनताहरूको विचारहरूलाई बुलन्द गराउने, आफ्ना विचारहरूलाई प्रष्ट ढङ्गले लैजाने र आम जनताको बिचमा आधिकारिक हिसाबले तपाईँको चाहिँ आफ्ना विषयवस्तु राख्ने एउटा फोरम, एउटा मञ्च हो र त्यसलाई हामीले सङ्घर्षको रूपमा प्रयोग गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
अब जस्तो अहिलेको समसामयिक राजनीतिपट्टि अलिकति तपाईँको ध्यान मैले आकृष्ट गराएँ, जस्तो मुलुकको अहिलेको यो जति पनि एउटा माहौल छ नि राजनीतिको माहौल, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभइरहेछ भन्नु त?
हजुर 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 हजुर। अब यो चाहिँ अहिलेको पछिल्लो दुनियाँमा सूचना सञ्चार र प्रविधिले विकास गरेको एउटा परिणाम हो। हिजोको पुस्ताहरू तपाईँको चाहिँ विचारमा, राजनीतिमा, दर्शनमा अलि गम्भीरतापूर्वक अध्ययन गरेर अब विचार प्रधान राजनीतिबाट आउँथ्यो।
अहिलेका तपाईँको चाहिँ यो दुनियाँमा चाहिँ पछिल्लो पुस्ता चाहिँ घटना प्रधान राजनीतिमा आइसके पछाडिको कारणले गर्दाखेरि सानसानो घटनाक्रमहरू हेर्ने अथवा त्यो घटनाक्रमलाई हेरेर त्यसैको आधारमा मात्रै विश्लेषण गर्ने र प्रतिक्रियाहरू व्यक्त गर्ने जनाउने ठाउँमा आइपुगिसके पछाडिको यो परिणाम हो। अर्को हिसाबले हेर्ने भन्दाखेरि तपाईँको चाहिँ विश्व चाहिँ भूमण्डलीकरणको परिणाम हो यो।
अब तपाईँहरूकै पार्टीमा आएँ म, तपाईँहरू अहिले उत्पादनसँग निकै नै जोडिएका विभिन्न सञ्चार माध्यमका अथवा तपाईँहरूलाई व्यक्तिगत रूपमा हामीले भेट्दा पनि देखेका छौँ, उत्पादनसँग तपाईँहरूको पार्टी अलिक बढी तीव्रताका साथ जोडिएको छ।
हजुर हजुर
कम्युनिस्ट पार्टीका कार्यकर्ताले धेरै गफ गरे, धेरै भाषण गरे भनेर पछिल्लोचोटि चाहिँ अब चाहिँ काम पनि गर्नुपर्छ भनेर लाग्नुभएको हो।
होइन, यो हामीले जनयुद्धमा यस्ता थुप्रै उत्पादनहरू गऱ्यौँ। हामीले आधार क्षेत्रहरूमा उत्पादन गरेर लडाइँ सँगसँगै हामीले थुप्रै उत्पादन गऱ्यौँ।
उत्पाद पनि गर्नुभयो, उत्पादन पनि गर्नुभयो।
यो उत्पाद भन्ने कुरा त अब
होइन होइन, यसलाई सकारात्मक ढङ्गले लिउँ है, एउटा विद्रोहको ढङ्गले मैले
यो शब्दावलीलाई कसरी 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 प्रयोग गर्ने भन्ने हो। राज्य सत्ताको विरुद्धको गरिएको आन्दोलन अब सत्ताधारीहरूले उत्पातको रूपमा, विध्वंसको रूपमा होइन, विभिन्न अर्थमा उनीहरूले लगाउँछ, तर हामीले त्यसलाई हाम्रो वर्गको मुक्तियुद्धको रूपमा हामीले लिएका थियौँ र लिएका छौँ र लिनुपर्छ होइन। र त्यस बेला पनि हामीले आधार क्षेत्रमा थुप्रै उत्पादन गऱ्यौँ। हामीले तपाईँको चाहिँ कम्युनहरू चलायौँ, सहकारीहरू चलायौँ, हस्पिटलहरू चलायौँ, पुलहरू बनायौँ, कुवा, धारा, बाटोघाटो कैयौँ तपाईँको सर्वसाधारणको चाहिँ घरहरू, वासस्थानहरू निर्माण गऱ्यौँ, उनीहरूसँग सहकार्य गऱ्यौँ। हामीले छुट्टै तपाईँको चाहिँ तरकारीहरू उत्पादन गऱ्यौँ, धान बाली उत्पादन गऱ्यौँ, यी सबै कुरा गऱ्यौँ। तर त्यस बेला के थियो भन्दाखेरि अहिले जस्तो त सूचना सञ्चारको चाहिँ सुविधाहरू त्यो उपलब्धताहरू थिएन, त्यसैले प्रचारमा आएन। अब अहिले चाहिँ तपाईँको सूचना सञ्चारको सुविधा भइसकेपछि सानातिना कुराहरू पनि, दूरदराजका कुराहरू पनि देखिन्छन्, फरक यो हो। त्यसो भएको हिसाबले मैले अघि नै पनि भने, कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई कसरी सबैभन्दा पहिले व्यवस्थित गराउनुपर्छ भन्दाखेरि आफ्नो श्रममा, आफ्नो उत्पादनमा आफूलाई आत्मनिर्भर बनाउनुपर्छ। त्यस पछाडि त्यसले के गराउँछ भन्दाखेरि चाहिँ क्रान्तिलाई पनि आत्मनिर्भरताको बाटोमा लैजान्छ र आत्मनिर्भर अर्थतन्त्रको जगमा उभिएको सङ्घर्षले मात्रै विजय हासिल गर्न सकिन्छ अर्थात् परिणाम प्राप्त गर्न सकिन्छ भन्नेतिर हाम्रो कुरा हो होइन। अब हिजो धेरै गफ गऱ्यौँ, अहिले चाहिँ त्यही भएर हामी रूपान्तरण गर्नको लागि त्यो गरेको भन्ने कुरा मात्रैबाट हेर्दा भन्दा पनि कम्युनिस्ट आन्दोलनलाई वर्ग सङ्घर्ष उत्पादनको लाई सँगै लगेर जानुपर्छ भन्ने हाम्रो कुरा।
होइन, समाजवादी गफ भनेको मैले।
यो त हिजो हामीले तपाईँको कम्युनिस्ट पार्टीको कार्यकर्ता चाहिँ तपाईँको चारकर्ता हुन् भन्ने कुरामा हामीले पढायौँ होइन। हामीले त्यस बेला व्यवहारमा लागू गर्न कोसिस पनि गरेका हौँ होइन। तर अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो वर्ग सङ्घर्षको कुरा पनि हाम्रो आफ्नो ठाउँमा छँदैछ, राष्ट्रियताको सङ्घर्षको कुरा पनि, राष्ट्रिय स्वाधीनताको सङ्घर्षको कुरा पनि हामीले आफ्नो ठाउँमा अगाडि बढाइराखेका छौँ। अब सङ्गठन निर्माणको प्रक्रियालाई पनि हामीले अगाडि बढाएका छौँ र पुँजी निर्माण, खास गरी यो उत्पादन गर्नु भनेको चाहिँ पुँजी निर्माणको कुरा रह्यो र आफूलाई आत्मनिर्भरताको बाटोमा हिँडाउनु हो। त्यसैले हामीले यसलाई पनि सँगै लगेका छौँ।
अब अन्त्यमा तपाईँ यो किराँत लिम्बुवान राज्यको इन्चार्ज पनि हुनुहुन्छ पार्टीको, यहाँ चाहिँ हजुर हजुर, तपाईँहरूको पार्टीको यो राज्य क्षेत्रमा भनौँ न, यो समितिको जुन परिधि क्षेत्रमा चाहिँ सङ्गठन कस्तो छ भनिदिनु त, सङ्गठनका गतिविधिहरू के के हुँदैछन्?
हजुर, लिम्बुवान समिति, प्रदेश समिति। हजुर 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 हजुर। हामी हिजो पार्टी निर्माणको समयदेखि नै हामीले यो प्रदेश अन्तर्गतका 14वटा नै जिल्लाहरूमा हामीले हाम्रो सङ्गठनलाई स्थापित गऱ्यौँ र यसलाई प्रभावकारी हिसाबले हामीले अगाडि बढायौँ। 2 वर्षको प्रतिबन्ध कालमा पनि सबैभन्दा बढी दमन भएको, नेपालको भूगोलहरूमध्ये सबैभन्दा बढी दमन भएको क्षेत्र चाहिँ हाम्रै यो प्रदेश हो। र त्यसमा हाम्रो दुईजना साथीहरू कमरेड प्रशान्त निरकुमार राई र कमरेड राजु घिमिरे, उहाँहरूलाई तपाईँको चाहिँ इन्काउन्टरको नाममा चाहिँ सुरक्षा निकायहरूबाट चाहिँ हत्या पनि गरियो होइन। र विभिन्न ठाउँहरूमा घेराबन्दी गरेर फायरिङ गर्ने, गोली प्रहार गर्ने, धरपकड गर्ने, मुद्दा मामला लगाउने, यी सबै कुराहरू भयो। यी सबै कुराहरूलाई तपाईँको थेगेर त्यसलाई चाहिँ प्रतिवाद गरेर र आफ्नो चाहिँ उपस्थिति जनाएर आइरहेको हिसाबले हाम्रो पार्टी यो प्रदेशमा मजबुत छ भन्ने कुरा मलाई घटनाक्रमले नै पुष्टि गर्छ। यसलाई मैले धेरै भन्नै पर्दैन होइन। तसर्थ अहिले त झन् तपाईँको त्यो अवस्था छैन, हामी खुल्ला ठाउँमा आएका छौँ भने हाम्रो विचार, हाम्रो राजनीति, हाम्रो सङ्गठन निर्माणको प्रक्रिया र हाम्रो सङ्घर्षको प्रक्रियाहरूलाई हामीले प्रदेशव्यापी एकदम घनीभूत ढङ्गले, प्रभावकारी हिसाबले र तीव्र गतिमा र रफ्तारमा हामीले लगिरहेका छौँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय पनि दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँको मिडियाबाट हाम्रो पार्टीका आधिकारिक कुराहरूलाई राख्ने अवसर दिनुभयो, यसको निम्ति यहाँलाई पनि।